खतरनाक सिन छ। अब यहाँनिर माछा डरै मर्छ केटा हो। म लागिरहेको छ 4-5 केजी चाहिँ म एक्लै समात्छु। सिन भइसकेको छ। माछा मार्ने मछुवाराहरू चाहिँ गइसकेका छन्। ओइ पल्टाऊ केटा पल्टाऊ।
Hello guys, welcome to my new vlog, new day new भ्लगमा सबैहरूलाई स्वागत छ। आजको भ्लग भनेको चाहिँ हामी आज माछा मार्न जाँदैछौँ। सो त्यसैको भिडियो आउँदैछ होइन, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन। अनि यहाँ चाहिँ हाम्रो फुच्चे काकाहरू आएको छन् माछा मार्न, माछा मार्न आएको छन् होइन। सो आजको भिडियो चाहिँ होइन हाम्रो माछा मार्नेहरू छ, निकैजना छौँ होइन, बबाल हुनेछ होइन। आज चाहिँ बबाल हुनेछ, निकैजना भेला भएको छ होइन। गाउँको अर्ग्यानिक होइन टिम्बुरहरू कुटेको छौँ। सो यसले आज हामी माछा मार्दैछौँ। Let's go खोला। हामी चाहिँ होइन यहाँ अर्ग्यानिक विषादी कुट्दैछौँ टिम्बुर होइन। आज चाहिँ माछा मार्नु भने सो आज चाहिँ आजको भिडियो भने चाहिँ होइन माछा मार्नेको भिडियो आउँछ। हाम्रो जीवन सर हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ अर्ग्यानिक विषादी टिम्बुर कुट्दैछौँ होइन। आजको प्लान भनेको चाहिँ माछा मार्ने छ। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला।
टिम्बुर कुट्ने मौसम छ, हाम्रो मनोज सर, भण्डारी सर हुनुहुन्छ।
फाइनली गाइज हामी चाहिँ हाम्रो केटाहरू अगाडि गइसकेका छन् होइन। अब हामी पनि जाँदैछौँ यो भाइसँग होइन। आज चाहिँ माछा मार्नु छ नि त। सो केटाहरूले भारी लिएर गइसक्यो। अनि हामी चाहिँ अलिकति यहाँ बाख्राहरूलाई घाँस सास खसी छ नि त मेरो। सो खसीहरूलाई अलिकति घाँस काटेर अनि हामी चाहिँ लागिरहेको। अब केटाहरू पनि देखाइहाल्छु म केटाहरूलाई। अहिले हिँड्दैछन्, कोही आउनु बाँकी छ। त्योहरू चाहिँ बोकेर अगाडि बढ्दैछन्। सो भिडियोहरू देख्न सक्नुहुन्छ होइन। बोरामा आधी आधी चार बोरा जति छ। सो त्यसको दुई बोरा जति हुनसक्छ। सो गाइज हाम्रो काइँला बाजे नै माछा मार्नु हिँड्दै हुनुहुन्छ। काइँला बाजे एक दुई शब्द जस्तो आजको माछा मार्ने हाम्रो प्लानमा यता हेरेर एक दुई शब्द हाम्रो गाइजहरूलाई भनिदिनु पऱ्यो क्या तपाईँहरूले। आज कस्तो हुनेछ यता फर्केर बोलिदिउँ न, थोरै थोरै फर्केर बोलिदिउँ न हाम्रो गाइजहरूलाई।
हामी सबैजना साथीभाइ मिलेर खोला हामी आज जाँदैछौँ। खडेरीको उपलक्ष्यमा हामी माछा मार्न जाँदैछौँ। एकदम एकदम छिटो मिठो गरेर हामी ठ्याक 10 बजी हिँड्दैछौँ। हामी 12 बजीसम्ममा हामी माछा मारेर हामी घरतिर फर्कन सक्छौँ।
ल धन्यवाद काइँला बाजेलाई। माछा भेटा त लुम्बिका ठिकै तँलाई त यत्तिकै कुरा नि। ल हाम्रो पवन सर हुनुहुन्छ होइन, ए तँलाई देखाउँदैन,
मलाई नदेखाए मुला, म त फेरि पैसा लिन्छु नि, मलाई क्यामेरा पनि लिएको त।
देख्न सक्नुहुन्छ हाम्रो ग्याङस्टरहरू यता छन् अनि यता पनि निकैजना होइन, निकै भयो भनिदिउँ न त। सो हिजो चाहिँ हामीले टिम्बुर टिप्यौँ होइन, अनि अघि बिहान कुटेको भिडियो बनाइयो होइन। सो अघि बिहान कुट्यो अनि अहिले चाहिँ हामी बोकेर गयौँ। मान्छे 20जना जति पो हुने भएछौँ। अनि ला किन हौ
बाटोमा आयो नि।
11 बजिसकेको छ होइन। सो अब हामीलाई चाहिँ पुग्न 20 मिनट जति लाग्छ होला। अनि हामीले दिनुपर्ने हुन्छ ननस्टप। ल यार एउटा बाख्रा चाहिँ गएछ, के भएको नि यो सिद्धेछ, देख्न सक्नुहुन्छ। सो आज चाहिँ हाम्रो माछा मरे डह्रो हुनेवाला छ क्या, बबाल हुनेवाला छ।
सो गाइज अहिले चाहिँ हामी टिमुर लिएर जाँदैछौँ होइन। अनि त्यसपछि यो एउटा बोरा भयो, अनि त्यसपछि पछाडि दुईवटा तिनवटा चारवटा, जम्मा जम्मी चारवटा बोरा होइन। चारवटा बोराको नि आधी आधी छ क्या, आधी आधी छ। अनि अरू केटाहरू चाहिँ आउने बाँकी छ। अहिले हामी 6-7 जना छौँ मलाई यहाँ लगभग होइन, 7-8 जना छौँ मसँग। अनि त्यसपछि अरू चाहिँ आउनु बाँकी छन्। अहिले चाहिँ मादुर के भन्छ, ठग गर्छन् क्या, ठग गर्छन् यार। हामीले बोकाउनु लगाएर उनीहरू चाहिँ पछाडि आउँछन्। जब अब काम सुरु भयो तब आउँदैनन् होइन। अनि जब काम मतलब सकिन्छ नि, मार्ने बेला हुन्छ नि माछा, त्यतिखेर आउँछन्। अनि अहिले चाहिँ खोला आइपुग्न आँट्यो हामी होइन। त्यसपछि अब चाहिँ सिधै खोलामा भेटौँ ल। चलो यहाँ अलिक भिडभाडो पनि छ नि त, लड्यो भने गइयो फेरि, हेर्न सक्नुहुन्छ तपाईँहरू। चलो खोलामा भेटौँ ल अब सिधै। भयो भयो भयो, चलो। सो गाइस हामी चाहिँ यहाँ खोलामा आइपुगिसकेको छौँ। अनि यो टिमुर होइन, अनि यहाँ छ टिमुर। अनि यो टिमुरलाई चाहिँ हामीले यहाँनिर एउटा चाङ बनाएर चाङको माथि यहाँनिर के भन्छ टिमुर र माटो मिसाएर होइन चाङको माथि हाल्नुपर्ने हुन्छ। अनि के भन्छ माटोको लागि चाहिँ हामीले राम्रो के भन्छ राम्रो माटो, बालुवा चाहिँ हुँदैन क्या, बालुवा चाहिँ छिटो पकाइहाल्छ। त्यही भएर राम्रो माटो ल्याउनको लागि चाहिँ हामीले ऊ त्यहाँ खेत छ पुरानो होइन, त्यसबाट लिएर आएर यहाँ टिमुर र माटो मिसाएर चाङमाथि हालेर त्यसलाई एकैचोटि पल्टाउनु पर्ने हुन्छ। अनि एउटा कुरा त आजभन्दा 4-5 वर्ष पहिला होइन, जब 4-5 वर्ष पहिला हामीले के भन्छ 6 बोरा जति लिएर आएको थियौँ टिमुर होइन, 6 बोरा जति हाल्दा चाहिँ यहाँदेखि 2-3 किलोमिटर टाढोसम्म पुगिरहेको थियो। अनि अहिले चाहिँ 4 बोरा मात्र छ, त्यही माथि खोला नै बढिरहेछ। अनि भ्याउँछ, पुरै भ्याउँछ जस्तो मलाई चाहिँ लाग्दैन, तर दाइहरूले भ्याउँछ भन्ने हुन्छ होइन। अब हेरौँ के हुन्छ, त्यो त जो होगा देखा जाएगा गाइज। चलो अहिले चाहिँ हामी अब ऊ माटो ल्याउनको लागि जानुपर्ने हुन्छ। माटो चाहिँ एकदम दामी क्वालिटीको हुनुपर्छ, मतलब बालुवा होइन, एकदम मतलब बालुवाले चाहिँ काम दिँदैन, छिटो बगिहाल्छ, त्यो बिस सकिहाल्छ के। चलो सो गाइस माटो चाहिँ यहाँको एकदम दामी छ, हाम्रो दाइहरूले खोजिसक्नु भएको छ, एकदम राम्रो छ नि यहाँको माटो होइन। अमृत दाई माटो एकदम राम्रो छ नि यहाँको। अनि परदेखि हाम्रो चङ्खे भतिजो छ बाजे पनि आउनुहुन्छ, भिडियो बनेछ नि त यहाँ त बुकुन्देको भ्लग। अनि अहिले चाहिँ म बोलिदिँदैछु किनभने चाहिँ यो च्यानलको मेन के भन्छ मेन मान्छे चाहिँ यो हो नि त, यसको अनुहारमा देखाउँछु गाइस तपाईँहरूलाई। एसएल अरिन भ्लग गरे खोइ के यार, च्यानलको नाम पनि मलाई चाहिँ ठिक लागेन, एकदम ठिक लागेन मलाई चाहिँ। बुकुन्दे भ्लग राखेको बरु राम्रो हुन्थ्यो, यो चाहिँ भन्न चाहन्छु म। अनि यसलाई चाहिँ बोल्न नै आउँदैन खासै, त्यही भएर अहिले चाहिँ म बोलिदिँदैछु। स्याउ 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 गरेर बोल्छ, न मुखमा राम्रो एक्सप्रेसन छ, बिचरा गाह्रै छ यसलाई पनि। चलो
हाल्नु न, एक एक बोरा त लानुपर्छ
एक एक बोरा अरे,
होइन।
तेरो ज्यानहरू एक बोरा पुग्छ जस्तो लाग्दैन मलाई। चलो
हुलिया देखेर किसी का औकात का अंदाजा नहीं लाने का।
चलो मनोजहरू आएको छैनन् अझै पनि, धेरै मान्छेहरू आउनु बाँकी छैन यता माथिदेखि।
माछाले कहाँ थाहा
देख्नुहुन्छ कस्तो खतरनाक भिड छ नि त यहाँ माथि त। चङ्क भँदैछ के छ अनि ठिक छ नि होइन?
बोल्न है, भ्लगमा निस्किनु परेन।
त्यही त भ्लगमा 2-3 जना मान्छेले पो हेर्छ नि त, 2-3 हजार मान्छेले, 2-3 जना मान्छेले भनिरहेको छ।
अनि यहाँ
अब काम दिन्छ कि यो माटोले?
माटो राम्रो क्वालिटीको छैन अलिक, चाखे हेर्न एकचोटि कस्तो छ।
तर ढुङ्गा ढुङ्गा रहेछ कि।
खाइदिए हेर न एकचोटि।
हो
ल हुन्छ ल, खाएर चेक गर्नु।
सक्छस् त?
या लौरे भिड्ने मान्छे म त
लाउरे भिड्ने मान्छे भरे भरे उचालिदिनु, अलिकति उचालिदिनु ल।
यतिसम्म चाहिँ दुःख हुन्छ अरे माछा मार्नु।
कडाको आवाज आउँछ है बुकिन्ते त्यहाँ पर पुग्दा, ढाड भाँचेको
होइन, कसरी ढुङ्गै ढुङ्गा छ त
ढुङ्गा ढुङ्गा अरे। पोहोर परार हामीले चाहिँ उतादेखि लिएर गएको थियौँ है माटो, त्यहाँको अलिक राम्रो थियो, त्यहाँको अलिक त्यहाँ छ अलिक ढुङ्गा थिएन क्या, राम्रो थियो।
अहिले। एक
के भन्छ त्यो ऊ 4 बोराले पुग्छ त दाइ टिमुर?
के
4 बोरा, आधी आधी 4 बोरा धेरै हुन्छ।
यो पनि धेरै
चलो नाकपुलो भरे के भन्छ त्यो टिमुर हालिसकेपछि त एकछिन त परपर आउँछ क्या त्यो, मतलब परर गर्छ क्या त्यो पानी नै, त्यो ड्यु उम्लेको जस्तो, ड्यु त्यो सार्दा कस्तो हुन्छ त्यस्तै हुन्छ।
यत्रो नै बोक्छ ल सानो भाइले।
होइन, यहाँ भरिहालौँ न मलेर।
सो गाइस अहिले मेरो कमेन्ट्री चाहिँ खतरा छ नि होइन, म चाहिँ मतलब यस्तो चाहिँ बोलिहाल्छु कि खतरनाक पारामा बोल्छु। यो मलाई बुकुन्दे चाहिँ बोल्न जान्दैन क्या, त्यही भएर अहिले मैले बोलिदिएको, स्याउ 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 गरेर बोल्छ।
यति माटोले त
अनि म मेरो अनुहार चाहिँ बिल्कुलै पनि देखाउँदिनँ अहिले, यसको नि एउटा रिजन छ। चलो सो गाइज हामीले चाहिँ यहाँनिर टिमुर र माटो सबै मुछिसकेको छौँ होइन। अनि यहाँनिर छ चाङ, चाङमाथि थुपारिसक्यौँ। अब योभन्दा धेरै चाहिँ थुप्रिँदैन यहाँनिर। अनि त्यसपछि अब चाहिँ धुप बाल्नुपर्ने हुन्छ हामीले त्यहाँनिर। त्यहाँ हाम्रो माने काका चाहिँ धुप बाल्दै हुनुहुन्छ। अब धुप बालिसकेपछि यो चाहिँ एकैपल्ट पल्टाउने होइन, यहाँ धेरै आँटेन, त्यही भएर यहाँ थुप्रिरहेछ। साला राम्रो देखिँदैन रहेछ त यार। अनि त्यसपछि यो पल्टाउनु बित्तिकै यहाँ चाहिँ एकछिनको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ड्यु सारेर चर्र गर्छ त, त्यस्तै हुन्छ क्या पानी यहाँको, धमिलो न धमिलो। त्यसपछि हामीले मार्नुपर्ने हुन्छ। अनि आज ल अनि आज फेरि मैले सोपाना माछा र 4-5 केजीको माछा मारिरहेको थिएँ।
भिडियो बनायो नेपालमा कति धमिलो गएको होइन।
मलाई लाग्छ आज चाहिँ म दरै माछा मार्छु जस्तो लागिरहेछ। सपनामा मैले लगायत धुप बालिसकेको छ यहाँ चाहिँ होइन। अनि त्यसपछि अब चाहिँ धुपमा चाहिँ मागिसकेको छ खतरनाक। दह्रो माछा मरोस् भनेर आशीर्वाद। चलो अब सबै यहाँ केटाहरू सब तातिसकेका छन्। अघि चाहिँ धेरै थिएन नि त सालेहरू, कोही कोही ठगार छन् के, ठगार नम्बर 1 चाहिँ फेरि यो। ओइ आफ्नो अनुहार देखा त, ओइ मनुष्य यता हेर्न, यता हेर्न। ल ठगार नम्बर 1 चाहिँ यो साले काम सकेपछि आएछ नि त यो यहाँनिर।
माछा त केमा
ठक्क काम सक्यो होइन, यहाँ माटो सार्यो, हामी सबै मुछ्यो, यहाँ हाल्यो, अनि त्यसपछि आउँछ।
ओ साले बिहान सबसे ठकुवा त साले बिहान किन आइनस्?
बिहान सुते सुते भयो त।
अनि सुते सुते त नठकुवा
चलो छाडिदिएपछि कुरा नसुन्नु गाइज।
उठ्ने बेलामा चाहिँ साले आउँदैन, अहिले त ठकुवा भन्दो रहेछ। सबसे ठकुवा चाहिँ उही।
ल अब चाहिँ यहाँ यो पल्टाउनु पर्ने हुन्छ हामीले। चलो
ओ मनोज
सो गाइज पल्टाउनु पर्ने हुन्छ, अब पल्टाउनु पर्ने हुन्छ।
यो चाहिँ
यो एकजनाले हाले गाले गरेन, एकजनाले हाले गाले गरेन, यो नकरा फुचे।
हाल्नु
ढुङ्गा माथिको बिस्तार फाल्न।
ओ मरे भाइ मै त्यो झोला बोक्ले त, झोला बोके त, झोला माछा उफ्रे गरे।
सो फाइनल्ली गाइज एउटा पनि माछा समात्न सकिएन होइन, अलिअलि सबैले एक दुईवटा समात्यो होला होइन, सबै घुरिसके। तेरो माछा देखाइ त, एउटा समातेछ केटोले, काभ्रे भन्छ यसलाई चाहिँ होइन। खोइ यहाँले त, खोइले त,
यता अर्को नि छ हौ। यो चाहिँ अर्को गङ्गा।
ओ यो चाहिँ गाङ्गाटा समातेछ भाइले। अनि खोइ अर्कोले, यो चाहिँ काभ्रे भन्छ गाइज, देख्न सक्नुहुन्छ काभ्रे माछा। ल खोइ काका तपाईँको माछा देखाउनु त। होइन यसो भिडियो सिडियो बनाउँदाखेरि यसो निकाल।
अब सन्दीप दाजु पनि बनाऊँ न।
यो चाहिँ मैले समातेको होइन, धेरै समात्न सकिनँ, माछा थिएनन् भनौँ न, धेरै समात्न सकेन भने कसले एउटा अलिकति गजुल्नु रहेछ, यस्तै छन्।
अर्को कतले नि छ।
सो गाइज टिमुर चाहिँ गइसकेको छु खोलामा, खतरनाक सिन छ। अब यहाँनिर माछा दरै मर्छ केटा हो, म लागिरहेको छ 4-5 केजी चाहिँ म एक्लै समात्छु। ओइ चप्पल छ त्यो यहाँनिर झोला छ, यो निकाल्छु त मेरो लागि। चलो खोलामा खतरनाक सिन भइसकेको छ, माछा मार्ने मछुवाराहरू चाहिँ गइसकेका छन्। ओइ पल्टाऊ केटा, पल्टाऊ पल्टा हजुर भने यहाँ आऊ न, यहाँ आऊ, पल्टाऊ पल्टाऊ केटा, पल्टाऊ पल्टा हातले। ओ अनि कि ओइ केटा हो भने सुन त, ओइ सबैले, ओइ सबैले समात्ने होइन, भरे बाँड्ने है, सबैले समात्ने अनि भरे बाँड्ने है।
बाँड्ने हो।
अँ ल अब चाहिँ म पनि जानु पर्ने हुन्छ केटा, माछा यहाँ भागिसक्यो होला, म चाहिँ मार्न आतुर भइसकेको छु कि। ल मोबाइल चाहिँ म अरूलाई दिन्छु।
सो गाइज अब चाहिँ होइन म चाहिँ घर जाने, अब कोही कोही चाहिँ उकालो गइसक्यो होइन, थुप्रो 15-20 जना थियौँ नि त, सबै उता माथि गएँ। म चाहिँ यतै तलबाट घर जान्छु किनकि आज बबाल लडियो क्या, कति ठाउँमा चोट लाग्यो होइन। को मैले चाहिँ माछा धेरै समात्न सकिनँ, माछा थिएनन् पनि, यति समातेको छु होइन। अनि केटाहरू अलि अलि समात्यो होला। अब केटाहरू यहाँ जान आँटेको छन् माथि उकालो, अघि जहाँबाट हालियो नि त्यहीँ जान आँटेको छन्। माछा नि खासै रहेन रहेछ होइन। अनि सबै माथि गइसक्यो। अब म चाहिँ घर जानु पऱ्यो, त्यो यहीँबाट घर जान्छु म चाहिँ। यो मासतिर पुल देख्न सक्नुहुन्छ, यो पुलबाट हुँदै यता घरतिर जाने हो। अनि अझै लाग्दिएको गाइज, अब चाहिँ लाग्दिएको गाइज होइन, धेरै नै अब भइसक्यो होइन। माछा नि अब त यो बिचले नै भेट्नु छोड्यो। सो अब आजको भिडियो चाहिँ यतै अन्त्य हुन्छ। एउटा त धमिलो छ, धमिलो त के भएर माछा नमरेको।